विद्या समस्ता तव देवी वेदा त्रिया समस्ता सकला जगत्सु स्तैका पूरित मम एतद् का ते स्तुति स्तव्य परापरोक्ति। एउटी नारीले यो विश्व ब्रह्माण्डलाई आफ्नो अधीनमा चलाएकी छिन्। आफ्नो अधीनमा चलायमान गराएर सम्पूर्णमा आनन्दत्व प्रदान गर्दै सृष्टि स्थिति र संहारलाई आफ्नो वशमा पार्नुहुने भगवती जगदम्बिकामा शतशत नमन गर्दै ज्योतिष संसार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदाझैँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै घनाघनमा उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल आश्विन 10 गते शुक्रबार, तदनुसार 26 सेप्टेम्बर 2025 चतुर्थी तिथि 1 घडी 51 पला उपरान्त पञ्चमी तिथि प्रारम्भ हुनेछ। विशाखा नक्षत्र 34 घडी 51 पला उपरान्त अनुराधा नक्षत्र प्रारम्भ हुनेछ। विष्कुम्भ योग वायव्यकरण आज बिहान सूर्योदय 5 बजेर 55 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 53 मिनटमा हुनेछ। आज शुक्रबार चन्द्रमा तुला राशिमा। दर्शक महानुभाव, यो त भयो आजको पञ्चाङ्ग। अब लागौँ आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, आयमा वृद्धि भएर जानेछ। शत्रु पक्षबाट तपाईँकै जित हुने देखिन्छ। पराक्रममा वृद्धि भएर जानेछ। मातृ स्वास्थ्यमा सुधार हुनुका साथसाथै भोज भतेरमा सामेल हुने अवसर जुट्नेछ। लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनाले मनमा उत्साह उमङ्ग बढेर जानेछ। वृष राशि, न्यायिक कार्यमा बाधा आउने देखिन्छ। लेखन शैलीमा कमी आउनेछ। झुट्टा आरोपको सामना गर्नुपर्ने देखिन्छ। अनावश्यक रूपमा पारिवारिक मनमुटावको सृजना हुनाले मानसिक तनाव बढेर नजाला भन्न सकिँदैन। सजगताका साथ अगाडि बढ्नुहोला। मिथुन राशि, बोलीमा कठोरता आउनेछ। मान सम्मानमा आघात पुग्ने देखिन्छ। पशु तथा चौपायाबाट हानि हुनुका साथसाथै जागिरमा अपजसको सामना गर्नुपर्ने योग छ। थोरै कुरामा पनि वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। कर्कट राशि, व्यापार व्यवसायमा सफलता प्राप्त गर्न सकिनेछ। भौतिक साधनको खरिद गरिने योग छ। शत्रु पक्षबाट तपाईँकै जित हुने देखिन्छ। पठन पाठनमा सफलता प्राप्त हुनाले मनमा आनन्द त छाउनेछ। काममा भएको लगनशीलताले ठुला व्यक्तिको समेत प्रशंसनीय भइनेछ। सिंह राशि, पारिवारिक सरसहयोगले लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउने देखिन्छ। अध्ययनमा सफलता पाइने योग छ। बोलीमा माधुर्यता छाउनेछ। आर्थिक लेनदेनमा सुधार भएर जाने देखिन्छ। नयाँ साथीको आगमनले मनमा उत्साह उमङ्ग बढेर जानेछ। कन्या राशि, अध्ययन अध्यापनमा सफलता पाइने योग छ। पुराना साथीभाइसँग भेटघाट हुने योग रहेको छ। व्यापार व्यवसायमा प्राप्त सफलताले सबैको प्यारो बन्नुका साथसाथै नयाँ कार्यको थालनीले ठुला व्यक्तिले पनि प्रशंसा गर्न थाल्नेछन्। तुला राशि, माङ्गलिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। सामाजिक उत्तरदायित्व बढेर जाने देखिन्छ। फसेको धन उठ्न सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। पारिवारिक सरसहयोगले नयाँ कार्यको थालनी हुने देखिन्छ। मिष्ठान्न भोजनको अवसर जुट्नेछ। वृश्चिक राशि, पारिवारिक कलह बढेर जानेछ। पठन पाठनमा बाधा आउने देखिन्छ। अनावश्यक रूपमा वाद विवादको सामना गर्नुपर्ने योग छ। झुट्टा आरोपको सामना गर्नुपर्दा मनमा चिन्ता बढेर जाने देखिन्छ। धनुराशि, लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउने देखिन्छ। सामाजिक काममा सफलता पाइने योग छ। पैतृक सम्पत्तिमा वृद्धि हुनाले मनमा उत्साह उमङ्ग बढेर जानेछ। आजको दिनमा नयाँ कार्यको थालनी हुनेछ। लामो समयदेखि चल्दै आएको वाद विवादको समेत अन्त भएर जानाले मनमा खुसी छाउनेछ। मकर राशि, झुट्टा आरोपको सामना गर्नुपर्ने देखिन्छ। लेखन शैलीमा कमी आउनेछ। दाजुभाइमा अनावश्यक रूपमा वाद विवादको सामना गर्नुपर्नेछ। मातृ स्वास्थ्यमा शिथिलता आउनुका साथसाथै पैतृक सम्पत्तिमा समेत केही वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। कुम्भ राशि, सवारी साधनबाट जोगिनु पर्ने देखिन्छ। विश्वास गरेका आफन्तबाट धोका पाइने योग छ। चोटपटकको सम्भावना बढेर गएकोले सवारी साधनबाट जोगिनु पर्ने देखिन्छ। कुरा काट्नेहरू सक्रिय रहनेछन्। लेखन शैलीमा कमी आउने देखिन्छ। अन्तमा मीन राशि, इलेक्ट्रिक सम्बन्धी कामबाट राम्रै आम्दानी गर्न सकिनेछ। आफन्तको सहयोगले लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउने योग छ। भाइ भाइमा मातृत्वको भावना बढेर जानेछ। आजको दिनमा पैतृक सम्पत्तिमा वृद्धि हुने योग छ। हस् त दर्शक महानुभाव, यो भयो तपाईँहरूको आजको राशिफल। राशिफलले जे जस्तो भने पनि आजको दिन शुभ रहोस्, मङ्गल होस्, यही कामना गर्दै म ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको कार्यक्रमबाट बिदा हुन्छु। हस् त नमस्कार, शुभ प्रभात।